भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है, मैले रबि_लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा, काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्कुमा ल्याउनु भनेको छ, नक्कु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रबि_लामिछानेले निवेदन दिएरै भन्नुभएको छ, म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र निङदेलले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राजेन्द्र निङदेल लगायत धेरै मान्छेहरूले एउटा बहसको विषय बनाए। गृहमन्त्री पनि भन्नुभयो संसदीय समिति पुगेर हामी उहाँले चाहेको ठाउँ अथवा काठमाडौँ ल्याउनको लागि प्रक्रिया सुरु गरेका छौँ भनेर हिजो सरकारले एउटा निर्णय गरिसकेको छ। अब उहाँलाई नक्खु कारागारमा ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रबि_लामिछानेको माग काठमाडौँ आउने।
टोपबहादुर रायमाझीसँग राख्ने भयो।
अब धेरै मान्छेहरू छन्, नक्खुमा पनि धेरै मान्छे छन्, जेलभरि मान्छे छन् होइन। तर पनि मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि आजको दिन रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकारलाई आग्रह गर्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जीर्ण अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे छन्। देशभरिको अवस्था हजार पनि छ। मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधारी अभियानलाई म कसैलाई मतलब छैन। जेलका कैदीबन्दीहरूलाई सुधारेर उनीहरूलाई देश निर्माणमा विकासमा लिएर जाने, कतिपय मान्छेहरूलाई जस्तो ब्याङ्किङ कसुरमा मात्रै काम गर्ने मान्छेहरू करिब करिब ब्याङ्कमा 5000 मान्छे छ अरे ब्याङ्किङ कसुरमा जेल परेका मान्छेहरू, उनीहरूलाई एउटा मापदण्ड बनाएर रिहा गरेर किन हामीले देश निर्माणमा नलगाउने? मेरो प्रश्न सरकारलाई। त्यसैले म आजको दिन धेरै विषयवस्तुमा जान चाहन्न। काङ्ग्रेस एमाले गठबन्धनको लागि, अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि, उहाँ चीन जाँदै हुनुहुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँगको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प, मैले भन्न खोजेँ क्या।
ऋषि दाई पनि सँगै जाँदै हुनुहुन्छ हो।
त्यसैले गर्दाखेरि त्यो अवसर उहाँले पाउनु भएको छ। नेपालको प्रधानमन्त्रीको लागि एक महिनामा है डाक्टर साहब, एक महिनामा विश्वका महाशक्ति राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँगको सहकार्य हुँदैछ, वार्ता हुँदैछ। यो देश बनाउने हो भने प्रधानमन्त्रीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने अब उहाँले अवसर पाउनु भएको छ। कहाँ? बोधगयामा। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी, उहाँले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया। अब नेपालको प्रधानमन्त्री त्यहाँ बोलाउनु भएको छ मोदीले। अब यसको सङ्केत के हो भ्रमणपछि थाहा हुन्छ। तर नेपालको प्रधानमन्त्रीले अब स्पष्ट रूपमा नेपालको विकास र समृद्धिको कुरा राख्नु पर्यो। नेपाललाई कसरी बनाउने 10 वर्षमा सम्पन्न समृद्धिशाली नेपाल। आज चीन र भारतले गरेको प्रगतिबाट हामीले सिक्नु पर्दैन। म अरू देशतिर जानै चाहन्न। भारतमा भएको विकास यसपटक नेपालको प्रधानमन्त्रीलाई स्टेट मार्ग लिएर जाने, सडकबाट लिएर जाने। किन भन्दाखेरि बिहारमा जुन विकास भएको छ नि, युपीमा जुन विकास भएको छ, सडक विस्तार, अब नेपालको प्रधानमन्त्री त्यो सडक हेर्ने, उनीहरूको भारतीय पक्षहरूको भनाइ अब तर फाइनल भएको छैन, खालि एउटा मोटामोटी मैले भन्न खोजेको। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री नेपालको इतिहासमा 2 दिने यात्रामा निस्केको छैन। निम्तामा भारतले प्रधानमन्त्रीलाई 2 दिनको लागि निम्ता गरेको छ, 31 गते जाने, 1 गते फर्कने, र त्यो पनि कहाँ? बोधगया म गएर वार्ता गर्ने पहिलो पटक नेपालको इतिहासमा, र प्लेनबाट होइन, सकेसम्म सडक मार्गबाट त्यो अवस्था प्राप्त गर्नुभएको छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आग्रह के भने यसपटक फेरि उहाँ चिन जाँदै हुनुहुन्छ 14 गते है, भदौ 14 गते चिनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो, देशको लागि, जनताको लागि।
र आजको दिन भ्रष्टाचार हाम्रो देशको महारोग हो। श्रीकृष्ण जन्माष्टमीको दिनमा भन्न चाहन्छु, भगवान श्रीकृष्णलाई सम्झेर हाम्रा देशको नेताहरूले अब म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नु पर्यो। भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। भ्रष्टाचार आज देशको लागि विकासको बाधक हो। त्यसैले ऋषि धमलाको एउटा अभियान छ डाक्टर साहब, भ्रष्टाचार विरोधी अभियानको मैले नेतृत्व गरेर म देशभरि अब जाँदैछु, देशभरि जनताको बिचमा जाँदैछु र म 77 जिल्ला जाँदैछु र 77 जिल्लामा जनतासँग अन्तर्क्रिया गर्दैछु सबै पक्ष राखेर। र डाक्टर सुन्दरमणि दीक्षितलाई म कहाँ बोलाउँछु? डडेलधुरा पनि बोलाउन सक्छु, सुरेन्द्र केसीलाई म मोरङमा पनि बोलाउन सक्छु। म त्यसरी बहस गर्दैछु, अब त्यसरी
मलाई त बैतडी बोलाउनु है।
बैतडीमै बोलाउँछु, सहर नेपालमा म सप्तरीमा बोलाउन सक्छु। त्यो किसिमको बहस गर्दैछु म। देशका नेताहरूलाई पनि दुर्गम ठाउँमा बोलाउने, गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा बोलाएर बहस गर्ने, देश कसरी बनाउने, कसरी विकास गर्ने। रिपोर्टर्स क्लबमा मैले 28 वर्ष बहस गरेँ। अब मेरो बहसको केन्द्रबिन्दु जनता, गाउँ, पाखा, पखेरा, सहर बजार, जताततै। आज म तपाईँलाई श्रीकृष्ण भगवानको बारेमा कुरा गर्न चाहन्छु। श्रीकृष्ण भगवान, आज श्रीकृष्ण जन्माष्टमी, यसको महिमा गरिमा श्रीकृष्ण भगवानलाई मान्छेले धेरै किसिमले चिन्छन्। उहाँको कृष्ण लीला होइन, उहाँ जस्तो भगवान मैले अहिलेसम्म पढेको, जानेको, बुझेको मान्छेहरूले अब महादेव भन्छन्, विष्णु, महेश्वर, जसले जहाँ हेरे पनि, तर श्रीकृष्णको महिमा चाहिँ गजबको छ क्या, गजबकै छ। उहाँको किताब पढ्दाखेरि थाहा हुन्छ उहाँको लीला क्या। त्यस्तो एउटा शक्तिशाली भगवान श्रीकृष्णको आज जन्मदिन। त्यसैले आजको दिन हामीले यो देश बनाउने अभियानमा श्रीकृष्ण भगवानलाई सम्झेर पनि एकपटक केही गर। उहाँ जहिले पनि हाँसिरहनुहुन्थ्यो, जहिले पनि खुसी भइरहनुहुन्थ्यो श्रीकृष्ण भगवान। त्यो किसिमको एउटा शक्ति थियो क्या। त्यसैले श्रीकृष्ण रहेछन् एक भनेर त भन्ने उखानै छ नि श्रीकृष्ण। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ। तीनजना व्यक्तिले हामीलाई समय दिनुभएको छ। यो लाइभ भइरहेछ टेलिभिजनमा, त्यसैले हामी समय एकदम 7 देखि 8,
होइन, एकदम लामो दाइ, यतिकै राम्रो मान्छेहरू छोटो बोलेर राम्रो हुन्छ दाइ।
15 मिनट। आज न्युज चाहिने सबलाई, एकजनाको आधी घन्टा।
एकजना मान्छे कम्तीमा बोल्ने दाइ, यतिको दिग्गज मान्छेहरूलाई छोटो भन्यो भने त बिहाल भइहाल्यो नि दाइ।
त्यसैले आजको दिन चारवटा इस्युमा हामी बहस गर्न चाहन्छौँ। मुद्दा, एजेन्डा सेटिङ भन्छ नि हाम्रो देशमा। आज यो देश बनाउन एजेन्डा सेटिङै भएको छैन। देश बनाउनमा, विकासमा व्यक्तिगत स्वार्थको लागि एजेन्डा सेटिङ भएको छ, बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउने बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउने? आज हामीले श्रीकृष्ण जन्माष्टमीको दिन एउटा सकारात्मक कुरा पनि गरौँ भन्छु म त, देश बनाउनको लागि। खालि गाली गलोज, आलोचना, आरोप प्रत्यारोप तीन नेताले गर्न सकेन, अर्को को आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित बहस गऱ्यौँ, उहाँहरू केन्द्रबिन्दुमै हुनुहुन्छ। बहस गर्ने आजको आवश्यकता पनि हो, फेरि विकल्प छैन, किनभने यो देशको राजनीतिको केन्द्रबिन्दु को छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। काङ्ग्रेस एमाले गठबन्धन, प्रतिपक्षमा माओवादी हो। त्यसैले अब म स्वागत नेपालजीलाई समय दिन चाहन्छु।